विश्वासको मत लिने क्रममा प्रधानमन्त्री ओलीले बाहिर ल्याएका बुदामा निकै नितान्त भिन्नता छ। यद्यपि आधिकारिक रूपमा आएकै बुदालाई चाहिँ मान्नुपर्ने होला। र यो विषयमा चाहिँ कसरी सदनलाई चुस्त बनाउने र प्रतिपक्षको भूमिका कस्तो रहने लगायतका विषयमा चाहिँ कुराकानी गर्न यतिखेर नेकपा माओवादीका नेता सांसद लेखनाथ दाहाल हामीसँग जोडिनु भएको छ। लेखनाथ सर नमस्कार, स्वागत छ स्पेस विशेष लाइभमा।
नमस्कार, धन्यवाद।
लेखनाथ सर, सदनमै विभिन्न विषयहरू चाहिँ उठ्ने गर्दछन्। कतिपय विषयहरू चाहिँ विषयवस्तु सापेक्ष हुन्छन् भने कतिपय निरपेक्ष विषयहरू जुन कुरा चाहिँ अपेक्षा गरिएको हुँदैन त्यस्ता विषयहरू पनि उठ्ने गर्दछन्। यो पछिल्लो समय निकै ठुलो एउटा विवादको रूपमा आएको विद्युत प्रसारण लाइन जुन डेडिकेटेड लाइन, ट्रङ्क लाइन, उद्योगीहरूले चाहिँ बक्यौता रकम नतिरेको विषयमा चाहिँ विद्युत भनौँ न उद्योगको चाहिँ विद्युत काटिनु एउटा स्थिति र त्यस पछाडि चाहिँ सरकारले ती उद्योगहरूमा चाहिँ विद्युत जडान गर्न दिएको एक किसिमको दबावको विषय पनि निकै छ्यापछ्याप्ती उठ्छ। किनभने तपाईँले त पशुपतिमा पित्तलको जलहरी लगाएको विषय उठाउँदाखेरि समिति नै बन्ने एउटा स्थिति बन्यो र त्यस पछाडि त्यो कुरा बारम्बार प्रधानमन्त्रीले बोल्नु पनि हुन्छ। अहिले यो विद्युतको विषय निकै पेचिलो बनेको छ सदनमा, संसदमा। यो खासमा के हो? तपाईँले पनि अस्ति उठाउनु पनि भएको थियो, यो हिजै उठाउनु भएको थियो यो विषय। यो विषयमा यति धेरै चर्को विवाद किन हुँदैछ? यो कहाँनिरबाट चाहिँ सरकारले कमजोरी गरिरहेछ कि यो विद्युत प्राधिकरणले कमजोरी गरिरहेछ?
यो विद्युतको विषय चाहिँ 73 सालभन्दा अगाडि कर्मचारीहरूको मिलोमतोमा उद्योगहरूले चाहिँ विद्युत 18-20 घन्टासम्म प्राप्त गर्ने, तर नेपाली जनता 18 घन्टासम्म लोड सेडिङ हुनुपर्ने जो अवस्था थियो र 73मा अध्यक्ष प्रचण्डको नेतृत्व सरकार बनिसकेपछि र हामीले कुलमान घिसिङजीलाई त्यहाँको कार्यकारी चाहिँ अब निर्देशक बनाइसकेपछि यो डेडिकेटेड फिडर र ट्रङ्क लाइन चाहिँ प्रणाली मार्फत चाहिँ अब अलग्गै उद्योगहरूलाई सुविधा दिने, त्यो बापत चाहिँ अब विद्युत महसुलहरू लिने भन्ने भयो। त्यसपछि अब सिङ्गो जनतालाई हामी लोड सेडिङ मुक्त गऱ्यौँ। त्यसपछि 75मा उद्योगलाई पनि गऱ्यौँ। 73 र 75को बिचमा जो उहाँहरूले विद्युत महसुल तिर्नुपर्ने हुन्थ्यो, डेडिकेटेड फिडर र ट्रङ्क लाइन सेवा लाइन मार्फत उहाँहरूले उपभोग गरेको जो विद्युत छ त्यो विद्युत महसुल 22 अरब 26 करोड थियो। 22 अरब 26 करोड मध्ये उहाँले कहिले कोरोना, कहिले के, कहिले भूकम्प, यस्तै यस्तै कुरा गर्दै गर्दै उहाँले तिर्नु भएन, नतिरे नतिरे भइसकेपछि बिचमा पहिलेको अवधि र अन्तिम अवधिको 14 अरब चाहिँ अहिले सम्मानित अदालतमा विचाराधीन छ, मुद्दा छ, चलिरहेको छ। तर 8 अरब 86 करोड चाहिँ असुल उपर गर्नु भनेर हामीलाई सम्मानित अदालतले आदेश दिएको छ। जिल्ला अदालतले आदेश दियो, उहाँहरू पुनरावेदन जानुभयो, उच्च अदालतले पनि जिल्ला अदालतको फैसला सदर गरिदियो। त्यसपछि गएर सार्वजनिक लेखा समिति अन्तर्गत उपसमिति बनाइयो, तत्कालीन माननीय चाहिँ मिनेन्द्र रिजालको चाहिँ संयोजकतामा। त्यो उपसमितिले पनि 8 अरब 26 करोड चाहिँ लिनै पर्छ भनेर प्रमाणसहित पेश गरौँ। त्यसपछि चाहिँ हामीले हेऱ्यौँ के अरे महालेखाको प्रतिवेदन, त्यसपछि गिरिशचन्द्र लाल आयोगको चाहिँ आयोग बनाइएको थियो, त्यो लाल आयोगको प्रतिवेदनमा के छ 8 अरब 26 करोड चाहिँ लिनुपर्छ भनेपछि यी सबैलाई आधार बनाएर तत्कालीन नेपाल सरकारको तर्फबाट कमल प्रचण्डको सरकारको मन्त्री परिषदले के भयो, 8 अरब 26 करोड चाहिँ असुल उपर गर्ने, 14 अरब चाहिँ अब अदालतमा विचाराधीन भएको नाताले गर्दा त्यो चाहिँ अदालतले जे फैसला गर्छ त्यसलाई स्वीकार्ने भनिसकेपछि अब विद्युत प्राधिकरणतर्फ लिखित ताकेता धेरै पटक, दर्जनौँ पटक लिखित ताकेता गरेका चिठीहरू छन्। उहाँले चाहिँ त्यो चिठीलाई अस्वीकार गर्नु, अवज्ञा गर्नुभयो, विद्युत महसुल तिर्नु भएन। 61वटा उद्योगले 22 अरब 26 करोड चाहिँ विद्युत चाहिँ उहाँले महसुल के अरे तिर्नु भएको छैन। सामान्य नेपाली जनता, गरिब जनताले तिरेन भने तपाईँ 25% जरिमाना लाउनुहुन्छ, लाइन काट्नुहुन्छ। जो एउटा उद्योगी जसले अकुत मुनाफा कमाएको छ, फेरि अकुत मुनाफा कमाउने मारवाडीका उद्योगहरू, तर चाहिँ विद्युत महसुल चाहिँ के गर्छ, मिना गरिदिने यहाँ बिचौलियाहरू, भनेपछि बिचौलियाको प्रभाव र दबावमा परेर पछिल्लो समय कमरेड केपी ओली आउने बित्तिकै उहाँले विद्युत लाइन जोडिदिनु भन्नुभयो। त्यस कारणले राजस्व मार्न पाइँदैन। केपी ओलीजी त कमिसनमा चल्नुहुन्छ, तर राज्य राजस्वमा चल्छ, त्यस कारण अरबौँ राजस्व, 22 अरब 26 करोड राजस्व मार्ने कुरा चाहिँ सही हुँदैन भन्ने सन्दर्भमा मैले हिजो रोस्टमबाट पनि उठाएको थिएँ र सत्य यही हो। कुनै पनि हालतमा चाहिँ अब उद्योगहरूलाई विद्युत महसुल छुट दिनु हुँदैन। यदि यो 61वटा उद्योगलाई 22 अरब 26 करोड विद्युत महसुल मिना गर्ने हो भने 61 उद्योगभन्दा अरू उद्योग त छन्, हजारौँ उद्योगहरू छन् जसले समयमा चाहिँ विद्युत महसुल तिर्छन्, तिनलाई के गर्ने, फिर्ता गर्ने नगर्ने?
अनि जस्तो प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँले उठाएको मुद्दामा उहाँले पनि बोल्नुभयो, यदि अब
नेपाली जनतालाई किन जरिवाना दिने? त्यस कारण ओली के चाहन्छ भने उनी बिचौलियाको प्रभावमा, बिचौलियाको सक्रियतामा, बिचौलियाको मध्यस्थ होइन, यो त बिचौलियाको मध्यस्थतामा सक्रियतामा बनेको सरकार भएको नाताले बिचौलियाको सेवा गर्नु यो सरकारको दायित्व हो।
विद्युतको लाइन नै काटेर उद्योग नै बन्द गरेर चाहिँ नेपालको विद्युत बिक्री गर्ने कुरा चाहिँ कतिको सान्दर्भिक होला भन्नुभयो उहाँले।
हजुर,
विद्युतको लाइन नै काटेर नेपालको उद्योग नै बन्द गरेर चाहिँ विद्युत बेच्ने कुरा चाहिँ कतिको प्रभावकारी होला? प्रयोग गरेको विद्युत त तिर्नु पर्यो, त्यसको महसुल दर त तिर्नु पर्यो, नतिर्ने मैले भनेकै छैन, कुरालाई बङ्ग्याएर चाहिँ यो अपवाह किन फैलाउन खोजिएको भन्ने उहाँको पनि भनाइ थियो।
ओलीजी जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्न।
उहाँहरूले 7 बुँदे सहमति पनि त्यहाँ जे लिखित वाचन गर्नु त्यो हुँदै होइन, होइन? जे सहमति गर्नुभयो त्यो ल्याउँदै ल्याउनु भएन। यो 7 दिनभित्र त्यो फुँदा जोडेर त्यसपछि नक्कली सहमति उहाँले सार्वजनिक गर्नुभएको छ, होइन? असली त के छ भने सङ्घीयता खारेज गर्ने, समावेश समानुपातिक चाहिँ खारेज गरिदिने, एकात्मक किनकि शासन व्यवस्थातिर जाने, स्थानीय तह घटाइदिने, त्यो चाहिँ उनीहरूको चाहिँ के हो भने यो व्यवस्थालाई उल्ट्याउने सहमति हो। त्यस कारणले गर्दा ओलीजीले जे रोस्टमबाट बोल्नु भएको छ उहाँले सबै झुट बोल्नु भएको छ। राज्यका यति धेरै प्रमाणहरू चाहिँ उनलाई अस्वीकार्य हुने, बिचौलियाले जे भनेको छन् चाहिँ त्यही हो नि, विद्युत उपयोग गरेको मात्र तिर्छ, उपयोगै गरेको छैन भनेर बिचौलियाको भाषा बोल्न मिल्छ प्रधानमन्त्री रोस्टमबाट? कमरेड केपी ओली बिचौलिया हो कि प्रधानमन्त्री हो? रोस्टममा गएर बोल्दै गर्दा त उनी बिचौलिया जस्तो लाग्छ, दलाल जस्तो लाग्छ त्यो बोली हेर्दै जनताले नै सुन्न सक्छ, रेकर्ड फेरि तपाईँले हेर्न सक्नुहुन्छ। उहाँले गिरिबन्धु टी स्टेट कम्पनीमा पनि अरूले त पहिले नै चाहिँ अब के भन्छ खरिद बिक्री गरिरहेको थिएँ, मैले त कानुन दिएर बनाएर खरिद बिक्री गर्ने अधिकार दिन खोजेको भन्नुभयो, त्यसो भन्न मिल्छ? गैर कानुन ढङ्गले खरिद बिक्री गरे कानुनको दायरामा ल्याउने कि कानुनै बनाएर चाहिँ भ्रष्टाचार गर्न दिने, भूमाफियालाई चाहिँ जमिन किनबेच गर्न दिने राज्यको? त्यसमा उहाँ असाध्यै गैर जिम्मेवार भएर गैर कानुनी भाषा प्रयोग गरेको देखिन्छ। अनि तपाईँलाई सुरुमै जोड्नु हो मलाई चाहिँ पित्तलको भनेर 11 किलो 700 ग्राम सुन हरायो, त्यसपछि त्यो पुगेन, उहाँहरूको 13 जनाको नाम हटाउँदाखेरि 13 जना ओलीसहितको 13 जनाको नाम थियो, त्यो हटाएर 7 किलो स्प्रे गरो, पछि 2 वर्षपछि झाडु लाउँदा भेट्यो भने 2.5 किलो सुन चाहिँ भेटाएर फेरि जम्मा गरो, त्यसो गर्दा पनि 2.5 किलो नपुगेर विशेष अवस्था मुद्दा दर्ता भएको ओलीलाई थाहा छैन।
हो।
सुनभन्दा पित्तल लायो भनेर हिजो पनि बोल्दै थिएँ भने उनले थाहा पाउनु पऱ्यो नि त्यो चाहिँ मुद्दा दर्ता भएको होइन, त्यसपछि अनुसन्धान प्रक्रियामा जेल गएको त्यो त थाहा रहन्छ ओलीलाई।
हो।
त्यहाँ ओली जे बोल्छन् असाध्यै झुट बोल्छन्, प्रधानमन्त्री भन्न पनि लागेको छैन। मैले त ओली प्रधानमन्त्री पनि होइन, किनभने संविधानले अहिलेको ओलीलाई प्रधानमन्त्री चिन्दैन। किन 72 हामीले 76(2 अन्तर्गत सरकार असफल भयो, करोड 55 त्यो सरकार असफल भयो, 76(3 अन्तर्गत सरकार बन्नुपर्ने, उनी 76(2 अन्तर्गतै सरकार बनेको नाताले संवैधानिक हिसाबले ओली प्रधानमन्त्री होइन, संविधानले ओलीलाई चिन्दैन।
एउटा कुरा बताइदिनुहोस् न लेखनाथजी, तपाईँ जुन खरो रूपमा चाहिँ संसदमा आज प्रस्तुत हुँदै हुनुहुन्छ र हिजो वर्षमान पुन्जी तपाईँकै पार्टीका नेताले पनि जो उहाँ बोल्दा बोल्दै गर्दाखेरि तपाईँ विषयवस्तुमा आउनुहोस्, विषयवस्तु आउट अफ ट्र्याक नजानुहोस् भनेर नियमापत्ति जनाउनु भयो। त्यो नियमापत्ति चाहिँ कतिको त्यहाँनिर सान्दर्भिक थियो, उहाँले चाहिँ कतातिर लैजान खोजिरहनु भएको थियो, बोल्ने क्रममा चाहिँ म कहाँ चाहिँ ट्र्याकभन्दा बाहिर गएको छु समेत उहाँले रोस्टमबाट भन्नुभयो। प्रतिपक्षमा गइसके पछाडि चाहिँ जेन्युन ससाना कुराहरूमा मात्रै आपत्ति जनाइहाल्नु पर्ने यो ट्रेन्ड हो कि नेपालको धर्म हो?
आपत्ति जनाउनु सामान्य कुरा हो। 22 अरब 26 करोड विद्युत चाहिँ बिचौलियालाई विद्युत महसुल मिना गर्ने र अरबौँ कमिसन खाने, 22 अरबमा 2-3 अरब कमिसन पुगे भइगयो। कमिसनको निम्ति विद्युत महसुल मिना गर्ने जो प्रपञ्च छ, षड्यन्त्र छ, त्यो षड्यन्त्रको चिराफार गर्नु चाहिँ के सामान्य कुरा हो? तपाईँले गम्भीर कुरा चाहिँ केलाई भन्नुहुन्छ? जहाँसम्म जब मान्य वर्षमान पुनले जो नियमापत्ति गर्नुभयो त्यहाँ हिजो प्रश्नोत्तर कार्यक्रम भयो, लिखित हुन्छ प्रश्न, जवाफ पनि लिखित हुन्छ। लिखित प्रश्नको उत्तर दिन गएका ओली रोस्टममा पुगेपछि सन्तुलनै गुमाएर त्यसपछि विशुद्ध मतिर चाहिँ झन्डै आधा घन्टा खनिसकेपछि त स्वभावले नियमापत्ति गर्नुपर्ने थियो। एउटा विषयमा रोस्टममा जाने, अर्को विषय त्यो पनि गाली गलौजको भाषा बोल्नै पाइँदैन भने मौलिक हकको हनन गर्न पाउँछ ओलीले? मेरो संवैधानिक हक हो बोल्न पाउने, व्यक्ति अराजकता अनियमितता भ्रष्टाचारको विरुद्ध बोल्न पाउने हक हो। हिजो यिनका बन्दुकसँग डराएनौँ हामी, अहिले त्यो चाहिँ ओलीले रोस्टमबाट थर्काएर डराइन्छ। हिजो बोल्न पाइँदैन भन्ने हो, बोल्न सिकाउने ओलीले। चार सामन्तहरूले हामीलाई बोलाउन सिकाउनु नै पर्दैन। हामी चाहिँ उत्पीडित जात जाति क्षेत्रबाट लिङ्गको प्रश्न गरेर आएका, हामी किसान मजदुरका छोराछोरी हौँ। हामीले जे देख्छौँ त्यही बोल्छौँ। उनीहरूले जस्तो चाहिँ अब जे देख्छन् त्यो बोल्दैनन्, जे बोल्छन् त्यो देख्दैनन्, जे गर्छन् बोल्दैनन्, जे बोल्दैनन् त्यो गर्छन्। त्यस कारण उनीहरू जस्तो नक्कली ढोङ्गी त हामी होइनौँ। तर हिजो उनको चाहिँ प्रस्तुति असाध्यै अशोभनीय थियो, अशिष्ट थियो, होइन, अपमानजनक पनि थियो। त्यो उनको चाहिँ हेर्दाखेरि हेपाइ देखिन्थ्यो कि त्यो सामन्ती चरित्र चाहिँ सामन्ती अहङ्कार झल्किन्थ्यो,
यसको मतलब दुई तिहाईको प्रधानमन्त्री भइसकेपछिको एक किसिमको छनक देख्नुभयो ओलीको अनुहारमा, त्यसपछि तपाईँहरू त्रसित हुनुभयो हो आज?
होइन, सामन्ती अहङ्कार असन्तुलित देखिन्थ्यो प्रस्तुति चाहिँ उनको, अभिव्यक्ति सन्तुलित देखिँदैन थियो, आवेगात्मक देखिन्थ्यो। तर त्यति धेरै आवेगात्मक हुनुपर्ने आवश्यक थिएन। मैले जे सत्य बोलेकोमा उनीहरूलाई चाहिँ त्यो झ्वास्स के भन्छ गोपेछ क्या, ओहो यसले मैले कमिसनमा चाहिँ यो मिलाउन आएको कहाँबाट थाहा पायो भन्ला जस्तो झसक्क झस्किया देखियो ओलीजी त्यो रोस्टममा।
अब अहिलेको अवस्थामा लेखनाथजी, अब तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, सत्ता पक्षबाट चाहिँ दुई दलको चाहिँ एक किसिमको समीकरण बन्यो। यो समीकरण राजनैतिक स्थायित्व, संविधान संशोधन, टीआरसी बिल लगायतका यी विभिन्न मुद्दाहरूमा चाहिँ अगाडि बढ्ने स्थिति आयो भने यहाँहरूको भूमिका के हुन्छ?
त्यो सबै देखाउने दाँत हुन्। यिनीहरूले तिनवटा उद्देश्यले सरकार बनाएका छन्। एउटा, जेलमा भएका भ्रष्टहरूको रिहाई गर्ने। दोस्रो, जेल जानुपर्ने मानिसहरू मन्त्री बनेका छन्, जेल जानु नपर्ने परिस्थिति सिर्जना गर्ने। तेस्रो, विगतदेखि गर्दै आएका संस्थागत भ्रष्टाचारलाई निरन्तरता दिने। यी तिनवटा उद्देश्यले बनेको सरकार हो। यो बाहेक यो सरकारले राष्ट्र र जनताको हितमा एक रूपमा पनि काम गर्दैन। यी यसरी नै लुटपाट गर्ने खाने। आजै तपाईँले देख्नुभयो होला नि, कुन मन्त्रीले कहाँ जग्गा हडपेर चाहिँ 7 करोड भाडा नतिर्या। अनैतिक बेमानहरू ठगहरूको केन्द्रीकरण हो। यहाँबाट जनता राष्ट्रले अपेक्षा गर्नै पर्दैन। राष्ट्र र जनताको हितमा छैन, जनताले अनुमोदन पनि गरेको छैन। तपाईँ जस्तो हजारौँ मिडियाकर्मीले यो सरकार, यो ठगबन्धन जुन छ अहिले पछिल्लो है, यो गठबन्धनलाई अनुमोदन गरेर मैले चाहिँ देख्दिनँ।
अब अहिले जस्तो नेपाली कङ्ग्रेस जुन ठुलो दल हो, यो देशको ठुलो दल हो, निर्वाचनमा चाहिँ नेपाली कङ्ग्रेसलाई एक किसिमको जनताले म्यान्डेट दिएका थिए सरकार निर्माणको लागि।
नेपाली कङ्ग्रेसलाई म्यान्डेट दिए आएन।
नेपाली कङ्ग्रेसले त नेकपा एमाले आज राम्रै तरिकाले चाहिँ बोकेर हिँड्यो नि त यो पछिल्लो समय तपाईँहरूको अस्थिरताको कारणले गर्दा भनेर।
त्यो नेपाली कङ्ग्रेस ठुलो हुनुमा हाम्रो पनि हिस्सेदारी होइन, नेपाली कङ्ग्रेस ठुलो बन्नुमा हाम्रो पनि हिस्सेदारी छ होला नि। नेपाली कङ्ग्रेस एक्लै ठुलो भयो होला, ठुलो भए 84मा फेरि चुनाव लडौँ न, एक्लै एक्लै हेरौँ न हामी कति हुन्छौँ, उनीहरू कति हुन्छन्।
अब 84मा के एक्ला एक्लै हो?
के हो, एक्लै हो। 84मा माओवादी पार्टीले 165वटै निर्वाचन क्षेत्रमा 6743 वडाहरूमा चाहिँ एक्लै चुनाव लड्छ। आफ्ना निश्चित राजनीतिक मुद्दा छन्, एजेन्डा छन्, हाम्रो हजारौँ वर्षमा जाने सम्बन्ध छ। बिचमा हामीले आफ्ना कमजोरी गऱ्यौँ, त्यस कारण त्यो कमजोरीलाई अब दोहोऱ्याइँदैन। जनताको बिचबाट अनुमोदन हुने, एकल अनुमोदन गर्ने उद्देश्य हामी अब जनतामा जान्छौँ। त्यसैको तयारी हो, सशक्त र प्रतिपक्ष, रचनात्मक सिद्धान्तमा प्रतिपक्ष, जनताका मुद्दाहरूको उठान गर्ने होइन, संविधान निर्माणको निम्ति कानुन ऐन कानुन निर्माणमा
विश्वासको मत माग्दै गर्दा ओलीले जुन प्रधानमन्त्री ओलीले प्रस्तुत गरेका जति पनि 7वटा बुदाहरू थिए, यी बुदा त तपाईँहरूले त अलिकति यो बेइमानी ढङ्गले ल्याइएको बुदा हो, यो जुन 17 गते रातिको यो बुँदै होइन भनेर जुन भन्दै गर्दाखेरि ती बुदाहरूका 6वटै बुदामा चाहिँ कम्तीमा 7औं बुदासम्म पनि राष्ट्रिय सहमतिको एउटा अपेक्षाकृत ढङ्गले चाहिँ प्रस्तुत गरिएको थियो।
ती
यसमा अलिकति पोलाइट बन्नु पर्यो नि तपाईँहरू पनि।
बुदा नक्कली बुदा हुन्। ती नक्कली बुदाभित्र षड्यन्त्र छ होइन, छलछाम छ, प्रतिगमनको गन्ध छ। सक्कली त के हो, हिजो उनीहरू चाहिँ जे थिए त्यही देखिन खोज्दैछन्। हिजो उनीहरू सङ्घीयता विरोधी थिए, यो व्यवस्था विरोधी थिए, यो व्यवस्थालाई बाध्यात्मक ढङ्गले स्वीकारेका हुन्, सूची ढङ्गले उनीहरूले स्वीकारेकै होइनन्। अनिच्छापूर्वक स्वीकारेको व्यवस्था, यही व्यवस्थामा बस्ने, यही व्यवस्थालाई बदनाम गराउने, त्यो व्यवस्था काम छैन भनेर फेरि एकात्मक र केन्द्रीय शासन व्यवस्थामा जाने बदनियतपूर्ण उद्देश्यले उनीहरूले जो गतिविधि गरिरहेका थिए, पछिल्लो समय एक्ला एक्लै गरेर नहुने हो, अब संयुक्त रूपमा मिलेर यो व्यवस्थालाई सिद्ध्याउँ भन्ने उद्देश्यले चाहिँ उनीहरू प्रतिगामी उद्देश्यले एक ठाउँमा उभिएका छन्। हेरौँ अब चाहिँ जनताले पाएको अधिकार गुम्ने कुरा त हामीलाई स्वीकार्य हुने कुरै भएन। यो संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन, ऐन कानुन निर्माण होइन, राष्ट्र जनता हितलाई केन्द्रमा राखेर जनताप्रति उत्तरदायी र जवाफदेह भएर निरन्तर माओवादी पार्टीले आफ्नो रचनात्मक भूमिका संसदभित्र र जनताको बिचमा गरिरहन्छ।
हस्,
धन्यवाद।